बाढीले घरखेत बगाएपछि डडेल्धुराको भित्रि मधेसमा 200 परिवार 12 वर्षदेखि जंगलमा बस्दै आएका छन्। पुनर्स्थापना अभावमा विभिन्न सामुदायिक तथा सरकारी बन क्षेत्रमा रहेका बाढीपीडितको बसोबास कष्टकर बनेको छ।
परशुराम नगरपालिका वार्ड नम्बर 5 को यी बस्तीका 2 दर्जन परिवार जंगलमा बस्दै आएको 12 वर्ष भयो। 64 सालमा आएको बाढीले घरखेत लगेपछि यहाँ बस्दै आएका 24 परिवारले यही जंगलमा गुजारा गर्दै आइरहेका छन्। बर्सातमा चुइने यी टहराको बसाइका कारण अधिकांश बिरामी समेत परेका छन्।
यो ठाउँमा बसेर उब्जनी केही हुँदैन। जङ्गलमा बच्चा कसरी पालु? दुईवटा बच्चालाई उसिल छोडिदियो, एउटा बच्चा मर्नु र बाँच्नु छ। आफू पनि जन्डिस बिराम लागेको अहिले एक वर्ष भयो, यो निको पनि हुन सक्दैन।
रङ्गु नदी र शीर्ष नदीको कटानले विस्थापित भएका 200 बाढीपीडित परिवार विभिन्न सरकारी तथा सामुदायिक वनमा बसिरहेका छन्। सरकारले पटक पटक पुनर्स्थापना गर्ने भने पनि उनीहरूको जंगलको बास हटेको छैन।
पहिले बेल्ना रोप्दाखेरि बेल्ना लैगयो, अनि पछि गाड घटेर फेरि रोपाइँ गरेर धान काट्दाखेरि औसा जाँदैन, धानका कुन्यौका कुन्यौ लैगयो, काट्न धानलाई रासी गयो। बिच गाडमा के नदी पस्यो, यो पानी बिच खेतमा पस्यो।
परशुराम नगरपालिकाका 91 परिवारलाई 2062 सालमा र 59 परिवारलाई 2065 सालमा पुनर्स्थापनाका लागि सरकारले निर्णय गरेको भए पनि अझै पनि उनीहरूको पुनर्स्थापना हुन सकेको छैन।
तिनीहरूलाई त्यही ठाउँमा भोलि गएर उनीहरूको पुनर् चाहिँ स्थापना भइसकेको सम्बन्धित ठाउँमा उनीहरूलाई हामी ल्याउनेछौँ। यदि त्यो गर्न सकेन भने सामुदायिक वनबाट लगत कट्टी गरेर भोलिको दिनमा जग्गाधनी पूर्जा दिने बेलामा नाप नक्सा हुने बेलामा त्यही ठाउँमा उनीहरूलाई बसोबास गराउने व्यवस्था मिलाउनेछौँ।
जंगलमा बस्दै आएका सयौं बाढीपीडित परिवारलाई बसोबासको व्यवस्था मिलाउन जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।